कहाँ कहाँ घुम्न जान्थ्यौँ। कहिले फुलबागमा, कहिले नोरबागमा, कहिले अन्नवनमा, कहिले दुगदुलैचामा, कहिले पश्चिम चौगानमा। पश्चिम चौगानमा जाने बेलामा त पशु पन्छीहरू हाम्रो सवारी साधन बनेर आइदिन्छ हामीलाई लिएर जानलाई। असवारी लेके असवारी पशु पंखियन का धनी करत है जब, जो जहाँ बसत है सो आए मिलन जब। असवारी पशु पंखियन का धनी करत है जब। त्यो पशु पन्छी हेर्नुहोस् न, घोडा आउँछ उडाएर लाने हामीलाई, बाघ आउँछ उडाएर लान्छ हामीलाई। उसले त्यस्तो क्षमतावान भएको ऊँटमा चढ्ने, बाघमा चढ्ने, घोडामा चढेर जाने हामी। त्यहाँ कोही पशु पन्छी वैर छैन, केवल प्रेमै प्रेम छ। कोही नहीं किसी के संग, कोही कसैसँग वैर छैन, केवल प्रेमै प्रेम छ त्यहाँ। केवल एक अर्कामा प्रेमै प्रेमको लीला हुने, प्रेम खाना, प्रेम पिउना, प्रेम आहार, प्रेम दिना, प्रेम सोना, प्रेम उठ्ना, खालि प्रेमै प्रेम छ। परिक्रमा वाणीमा आउँछ। उठ्ते बैठे सोवत दम न छोडे मासुक, जाकी असल हक निसोवत। उठ्दा सुत्दा बस्दा खाँदा पिउँदा केवल राजी राजी परमात्मा धाम धनी धाम धनी, पिउ पिउ धनी धनी करत खसम खसम। बोले सद्गुरु महाराज की। अहिले हामीलाई पनि त्यो आउनुपर्छ। पिउ पिउ धनी धनी करत खसम खसम खसम, पशु पन्छीका मुजरा लेवे सुख नजर सबको देवे। हेरिस त पशु पन्छीले पनि पिउ पिउ धनी धनी करत करत खसम, एक अर्कामा त्यस्तो प्रेम, प्रेमै प्रेमले बनिएको परमधामबाट आज हामी सुख भएको संसारमा आयौँ, प्रेम खोजिरहेका छौँ। महाप्रभु भन्नुहुन्छ, बट पीपल की चौकिया चारों भौम हिंडोले, ये सुख कब हम लेसी हक हाथी हौं भेले। परमधामको दक्षिणपट्टि 1500 मन्दिरको जहाँ हामी बट पिपलको चौकी पाउँछौँ, चार भौम छ, एक तला, दुई तला, तीन तला, चार तला, पाँचवीं तलामा हिन्डोला छ। त्यो हिन्डोला भनेको पिङ खेल्ने ठाउँमा त्यहाँ फुलले बनेको त्यो पिङहरू, त्यो चुरिँदैन। त्यहाँको फुल यहाँको जस्तो कच्चा फुल होइन, त्यहाँ यहाँको जस्तो ओइलाउने पुष्प होइन। त्यहाँको फुल त एकदम दर्बिलो छ र त्यो फुलमा बसेर हामी पिङमा, फुलको पिङमा बसेर चचौई सरर गर्छौँ त मुनि त पानीको कुण्ड छ, 100वटा कुण्ड छ, 100वटा बगैँचा छ, 1500 मन्दिरको लम्बाइ छ, 500 मन्दिरको चौडाइ छ। बट पीपल की चौकिया चारों भौम हिंडोले, ये सुख कब हम लेसी। दाप्चामा बस्नुभएको सुन्दर साथीहरूलाई भन्दै हुनुहुन्छ परमात्माले, त्यो सुख अब कहिले लिन जाने हे ब्रह्मात्मा? त्यहाँको आनन्द खोज्नुहोस् त, त्यहाँको प्रेम खोज्नुहोस् त हजुरले, त्यहाँको प्रेम, त्यहाँको आनन्द। कब हम लेसी हक्क हाथी रुहे भेले। हक्क राज्जी महाराज अनि हात्ती श्याम महारानी रुहे तपाईँ हामी ब्रह्म आत्मा एकट्ठा भएर त्यो बट पिपलको चौकीमा गएर हामी कहिले आनन्द लिने? कृष्ण पक्षमा गएर हामी त्यहाँ आनन्द लिन्छौँ। तृतीयाको दिनमा गएर त्यहाँ आनन्द लिन्छौँ र बट पिपलको चौकी जहाँ 450 मन्दिरको पानीको कुण्ड छ, चेहबच्चा भनिन्छ, त्यो आग्नि कोनामा भएर आग्नि कोनाबाट हामी जब नैऋत्य कोनामा जानुभन्दा पहिला हामी त्यहाँ जान्छौँ र बाहिरी कोना हेर्छौँ। आग्नि कोना, नैऋत्य कोना, वायव्य कोना, ईशान कोना, यी चार कोनामा चारवटा पानीका ठुल्ठुला कुण्डहरू छ, 450 भौमको छ।
450 मन्दिरको एक कुण्ड छ, त्यस कुण्ड दुई भौम तीसरी चाँदनी छ। त्यति सुन्दर त्यो चाँदनीको आनन्द लिन, त्यो पानीको कुण्डमा गएर स्नान गर्न, त्यहाँ पानीमा स्नान गर्न आवश्यकता त छैन, तर पनि हामी झेलना गर्न जान्छौँ। सुन्दर साथजी, त्यो आनन्द कहिले लिने? फुलबाग और नुरबाग में चल पिया बैठे जाए, जो जाको छुई लेत है सो ताके हात बिकाए। त्यस्तो फुलबागको आनन्द लिन कहिले जाने? फुलबाग पश्चिममा पर्छ भने 3000वटा कुण्ड छन् त्यहाँ। 3000वटा पानीका कुण्डहरू छन्। 74 74 मन्दिरको बीचमा भर्याङ राखिएको छ र एक भौम मुनि नुरबाग छ, नुरको बगैँचा छ। 66,000 त खाँबाहरू छन् त्यहाँ। रोशनै रोशनी छ, सुन्दरताको खाँबा, हिरा मानिक पुखराज निलबीका पाँचका थम्महरू। जसरी रङ्गमहलको प्रथम तल्लामा जानु हुँदाखेरि हजुरले दायाँ पाँच थम्म, बायाँ पाँच थम्म देख्नुहुन्छ, दुई मन्दिरको चौक देख्नुहुन्छ। यो हजुर हामीलाई याद आउनुपर्छ। राजी भन्नुहुन्छ, याद करो सोई साइत, जो हँसने माग्या खेल, सो खेल खुसाली लेके उठो कीजिए अब केल। केल भनेको आनन्द। सुन्दर साथजी, त्यो आनन्द कहिले लिन जाने हजुर हामी? के साँच्चै हजुरलाई संसारमा आनन्द छ त? पक्का पनि आनन्द छैन। हामीले त्यहाँको आनन्द छोडेर आएका छौँ अनि त्यही आनन्द चाहिँ यहाँ खोजिरहेका छौँ। एकजना आमाको एउटा सियो हराएछ। आमाले सियो खोज्न बाहिर आउनुभएछ। एकजना व्यक्तिले सोधेछ, ए बजु, के खोजिसेको हजुरले? बाबु, मेरो सियो हरायो। ती बाबुले, त्यो बाबुले सोधेछ, ए बजु, तपाईँको सियो कहाँ हराएको थियो? बजुले भन्नुभयो, बाबु, मेरो सियो त कोठामा हराएको हो। अनि हजुर सियो खोज्न बाहिर किन आउनुभएको त? हेर बजु, बाहिर खोजेर भेटिन्छ त? कोठामा हराएको सियो त कोठामै खोज्नु पर्यो नि। कस्तो गाह्रो कुरा हेर्छ त। बजु भन्दै हुनुहुन्छ, हजुरआमा भन्दै हुनुहुन्छ, बाबु, मैले कोठामा खोज्ने त प्रयास गरेँ, तर कोठा अँध्यारो छ। यो बाहिरतिर छ नि, यहाँ धेरै उज्यालो छ। मेरो हराएको सियो मैले बाहिर भेटिन्छ कि भनेर म यहाँ छामछाम छुमछुम गर्दैछु बाबु। ती बाबुले भने, ए बजु, सियो त कोठामै भेटाउनुपर्छ। बत्ती छैन भने, उज्यालो छैन भने टर्च लाइट बालौँ, टर्च लाइट छैन भने लालटिन बालौँ, लालटिन छैन भने टुकी बालौँ। खोज्न चाहिँ कोठामै खोज्नुपर्छ। बाहिर उज्यालो छ भन्दैमा नहराएको ठाउँमा खोजेर भेटिँदैन। हामीले खोजेको त्यही आनन्द हो सुन्दर साथी। आज हामीले केमा खोज्यौँ थाहा छ? त्यही बजुले जस्तै नि सियोभित्र हराएर बाहिर खोज्न गए जस्तै हामीले पनि आनन्द परमधाममा छोडेर अनि संसारको हामीले गाडीमा खोज्यौँ, परिवारमा खोज्यौँ, धन सम्पत्तिमा खोज्यौँ, इष्टमित्रमा खोज्यौँ, यात्रा गरेर घुमेर खोज्यौँ, घर वरिपरि बसेर खोज्यौँ, हामीले संसारमा खोजिरहेका छौँ। दुःख रूपी न जीवी में दुःख न काहू देखत, बात बड़ी मेर की जो दुःख में सुख लेवत। दुःखदायी संसारमा हामी सुख खोजिरहेका छौँ। परमधाममा त सुख होइन सुन्दर साथी, आनन्द र सुख धेरै फरक छ। दुःखको दोस्रो पाठ भनेको सुख हो भने आनन्द भनेको दुःख र सुखसँग जोड्न मिल्दैन। दुःख र सुख भनेको त आउने र जाने तत्त्व हो। आनन्द भनेको बीजारोपण भएर भित्र गाडेर बस्ने हो। परमात्माले हामीलाई संसारमा आउने बेलामा एउटा कुरा के भनिस्यो थाहा छ सुन्नुहोस् साथी? हेर, तिमीहरूले मलाई यो परमधाममा तिमीहरूले मलाई प्रेम, मेरो प्रेम चिनेनौ। संसारमा गएर तिमीहरूले पनि मेरो प्रेम चिन भनेर परिवारलाई पटक पटक याद दिलाउँछौ, तर पनि याद पाउँदैनौ।
परमधाममा मेरो प्रेम तिमीहरूले नचिनेको कारणले गर्दा एक पातशाही अर्श का दूजा वाहिद इशक, ये देखलाऊं को रूह को पहले दिल में लिए हक, पहले लई हक के दिल में पीछे आए माहे नूर, तापीछे हादी रूह न में यो कर हुआ जहूर। पहले मूल अद्वैत में भोम जहाँ इश्क तहाँ प्रेम रब्द में भया हुक्म हक। परमधामबाट हामी यहाँ किन आउनु परेको? अरू कुनै कारणले होइन, अरू कुनै कारणले हामी संसारमा यो दाप्चामा आउनु पर्ने कारण थिएन। एउटै मात्रै कारण हो, त्यो हो परमात्माको प्रेम नचिनेर। एक पातशाही अर्श का दूजा वाहिद इश्क, ये देखलाउन रूह को पहले दिल में लिए हक। परमात्मा भन्नुहुन्छ, मेरो प्रेम चिनेन तिमीहरूले। त्यसैले सुन्दर साथजी, देख तू निस्बत अपना मेरी रूहे तू आँखा खोल, ते तेरे कानों से सुन हक्क बक्का के बोल, कौन जिमी में तू खड़ी कहाँ है तेरा वतन। हेर्नुहोस् त, केवल प्रेम नचिनेको। अहिले हामीसँग प्रेम भएन भने कसरी परमधाम पुग्ने त? त्यही प्रेम नभएर त्यहाँबाट यहाँ आउनु पर्यो। यहाँ पनि प्रेम भएन भने त्यहाँ कसरी पुग्ने त? हामीलाई चाहिएको केवल प्रेम हो सुन्दर साथी। पन्थ होई पोत कलप प्रेम पहुँचावे मैंने पलक। हामीलाई ज्ञानी बन्नु छैन, धेरै विद्वान बन्नु छैन। अरे हरजी व्यासले 4 वेद, खतशास्त्र, 18 पुराण त पढेको थियो नि। उनले त भन्यो, हे सद्गुरु, हे स्वामीजी, हे प्राणनाथजी, मैले 4 वेद पढेँ, मैले खतशास्त्र पढेँ, 18 पुराण पढेँ, 108 उपनिषद पढेँ, तर पनि म विद्वान हुन सकेन, किनकि म ज्ञानी भएँ, प्रेमी भइएन। म विद्वान हुँ भन्ने ममा अहङ्कार पलायो, म ज्ञानी हुँ भने मलाई अहङ्कार पलायो, त्यसैले म अहङ्कारी रहेछु। हे परमात्मा, मेरो 4 वेद, खतशास्त्र, 18 पुराणको म विद्वान भएर पनि काम छैन। उहाँले आफूले आफूलाई समर्पित भइदिनुभयो। जुन कान्जी भाइले भन्नुभयो नि, उनलाई अक्षरातीतको बारेमा केही कुरा सोध्नु न प्राणनाथजी। प्राणनाथजीले धक्का दिएर भन्नुभयो, ये तो थका अक्षर से शुद्ध नहीं अक्षर, तोही अक्षरातीत को क्यों कर देवे उत्तर। 4 वेद पढे पनि, खतशास्त्र पढे पनि, 18 पुराण पढे पनि, 108 उपनिषद पढे पनि परमधाम जानेन भने हामीले कति महँगो तेल किनेर, कति महँगो सागसब्जी किनेर, कति महँगो मसलाहरू किनेर भोजन बनायौँ, सबै चिज तयार गऱ्यौँ। सबभन्दा धेरैभन्दा धेरै सस्तो नुन, नुन भएन भने त्यो सब्जी फिक्का हुन्छ। सस्तो हो, तर कति किम्ती रहेछ त नुन। त्यस्तै सुन्दर साथी, सबै सबै कुरा पढेर पनि तारतम बानी परेन भने मुकुन्द दास महाराजजी भन्नुहुन्छ, के भन्नुहुन्छ? निज नाम पढा तिन सब पढा सब मन्त्रों का भेद, निज नाम बिना खाली गए पर पर चारों वेद। पुस्तक परत जगमरा पंडित हुआ न कोई, अढाई अक्षर का प्रेम सो परे सोई पंडित होए। संसारमा केवल प्रेम चाहिन्छ, परमात्मालाई पाउनलाई प्रेम चाहिन्छ। प्रेम बिना परमात्मा पाउन सम्भवै छैन। इश्क बरारे सवन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड़ गई सब जहान। इश्क सेती हारिए जितावे इश्क, इश्क इश्क न आवे इश्क करे बेशक। परमात्मा भन्नुहुन्छ, तपाईँ हामीभित्र प्रेम भयो भने नि हाम्रो हजारौँ शङ्का भए पनि त्यो नष्ट हुन्छ, शङ्कै हुँदैन, प्रेममा पागल हुन्छ परमात्माको प्रेममा। प्रेम भएन भने धेरै दुविधा उब्जिन्छ, धेरै शङ्का उब्जिन्छ, धेरै कुरा उब्जिन्छ। मनमा त्यो डोरीको गाँठो भए जस्तै शङ्कै शङ्काले घेरिरहेको हुन्छ। त्यसैले निशङ्क परमात्मा भनिसिन्छ, बेशक इलम सीख के ऐसे खेल को पीठ दे, देखो कौन आवे दौड़ती आगो इश्क मेरा ले। हे ब्रह्मात्मा हो, तिमीहरूलाई केही शङ्का त छैन नि अब? ए दाप्चामा बस्ने सुन्दर साथी हो, हजुरलाई त केही शङ्का छैन होला नि अब त? के शङ्का छ? परमधाम पुग्छु कि पुग्दिनँ भन्ने कुनै डाउट छ हजुरलाई? पक्कै छैन होला। अब मैं तो अपना दे रही, तुम्हें राखी जो, बल दे आप खड़े करे, कारज अपने पियो। हे परमात्मा, बल दिनुहोस् या बल घटाउनुहोस् या राम्रो जानु तो राजी रखो, जानु त दलगिर, या पाप करो हादिपना या बैठाओ माहे तकसिर। चाहे गुनेगार किन नहोस्, चाहे सर्वश्रेष्ठ किन नहोस्, चाहे विद्वान किन नहोस्, चाहे मूर्ख किन नहोस्, हे परमात्मा, मलाई अरू केही चाहिँदैन, बस हजुर चाहिन्छ। ना चाहूँ बुजुर्ग, ना चाहूँ किताब खुदाए, इश्क दीजिए मोहि अपना, मैं याही समुदाय। के भनेछ? हे परमात्मा, मलाई धेरै ठुलो टाइटल चाहिँदैन, मलाई 108, 1008 टाइटल चाहिँदैन, मलाई अखण्डानन्द परमानन्द सच्चिदानन्दको टाइटल चाहिँदैन, केवल हजुरको प्रेम दिनुहोस्। मेरो प्रेमले हजुरको चरण धुन सकियोस्। हे परमात्मा, सधैँ अक्षय चरण धरो श्री राजकमल स्वामी। गङ्गा मैयाको जलले होइन, यमुनाजीको जलले झिलना गर्ने होइन, आफ्नो अश्रुले, आफ्नो नजरको अश्रुले, प्रेमको अश्रुले परमात्माको चरण धुवाउने। सुन्दर साथजी, परमात्मा हजुर हामीसँगै हुनुहुन्छ। परमात्मा दूरी हुनुहुन्न। स्वर्ग से नजीक आपका, जहाँ हूँ तहाँ नजीक। तू एक साज करो मुझको, मैं जी जी करूँ 10 बेर। तिमीले मलाई एकचोटि याद गर ब्रह्म आत्मा, म तिमीलाई पटक पटक हजुर हजुर भनिरहेको हुन्छु। किन मेरो शब्द सुन्दैनौ तिमीहरूले? हे ब्रह्म आत्मा, मेरो आवाज किन तिमीहरूलाई बैरी भयो? बैरी भए रे दुनियाँ, दुनियाँ किन बैरी भयो? हे ब्रह्म अङ्गना हो, तिमीहरूले मेरो आवाज किन सुन्दैनौ? म कति घर घरमा आएर ढोका धकधकाइरहेको हुन्छु। हे ब्रह्म आत्मा हो, जागो, जागो हे। पाँव पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। हे ब्रह्मात्मा हो, हजुरहरूको आत्मा जबसम्म परमधाममा जागृत हुँदैन, तबसम्म हजुरले पाइला पाइलामा पीडा भोगिरहनु भएको हुन्छ। तुम दुख पावै मुझे सालै, सब सुख तुम हस्तका, दिया तुम्हारा पावै दुनियाँ चौधे तबका। हे ब्रह्मात्मा हो, परमधामलाई याद गर, त्यो दिव्य परमधामको खोजी गर। स्वर्ग वैकुण्ठमा नअल्झिनु है। न त भगवानलाई सुख भयो, न त 33 कोटी देवी देवतालाई सुख भयो। स्वर्गमा कसैलाई सुख छैन, वैकुण्ठमा कसैलाई सुख छैन। त्यसैले त्यो दिव्य परमधाम अक्षरातीत धामको आनन्द खोज। हे ब्रह्मात्मा, जब परमात्मालाई प्रेमले बोलाउनुहुन्छ नि, हजुरको हृदयमा आइसिन्छ। राजी के भन्नुहुन्छ थाहा छ सुन्नु साथी? खासी जानी खेदी जिमी जल सिटिया खसम, बोया बीज वतनका उग्या सो वैरसम। म मेरो सुन्दर साथको हृदयमा प्रेमको बिउ रोप्न चाहन्छु। माटो पनि त मलिन हुनु पर्यो नि त केही रोप्नलाई। यो माटो कडा छ, यो माटो कठोर छ, यो हृदय रूपी जमिन, यो हृदय रूपी यो माटो एकदमै कठोर छ भने जे रोपे पनि उम्रिँदैन। परमात्मा भन्नुहुन्छ, म तपाईँहरूको हृदयमा प्रेम रोप्न चाहन्छु, प्रेम रोप्न चाहन्छु। तर रोप्नको लागि हामीले पनि त माटो तयार त गर्नु पर्यो। खासी जानी खेदी जीव। खासी भनेको एकदम मलिनो माटो, कस्तो राम्रो माटो भनिन्छ नि। जल सिचिया खसम, परमात्मा भन्नुहुन्छ प्रेमको जलले सिंचन गर्छु। बोया बीज वतनका, परमधामको बीज रोपन गर्छु। उग्या सो वही लसन। जहिले जता जहाँ जानुभए पनि परमधाममय जीवन बन्छ। हेर्नुहोस् सुन्दर साथजी, हजुरले अखण्ड परमधाम छोडेर आउनुभयो अनि त्यो परमधामलाई खोज्नु पर्यो, आफैले खोज्नुपर्छ सुन्दर साथजी, आफैले त्यो आतुरता हुनुपर्छ, भित्र यस्तो रस पलाउनुपर्छ कि परमात्मालाई पनि यति छिटो हजुरलाई दर्शन दिनलाई आतुर होस् कि हजुरले परमात्मालाई त्यसरी पुकार्न सकियोस्। सखी शाह आए थे मेरे घर, मैं कर न सकी पहचान। परमात्मा हजुरको घरमा आइसिन्छ, भेष बदल के आए धनी साक्षात भेष बदली बदली आइसिन्छ। त्यो परमात्मालाई हामीले दर्शन गर्न सकेन भने हामी दुखी हुन्छौँ। तसर्थ सुन्दर साथजी, धेरै चर्चा नभनिकन हजुरको आत्मा जागृत होस्, परमधाममय होस्। पलन वालु नेत्रे निरखी मेरे जीव के यही जीवन। यो जीव आत्मा नै परमात्मासँग लीन होस्। परमात्मा के भन्नुहुन्छ? मैं छिपाऊं तुमको बैठी कदम पकड़ के, ये तुम इश्क से पाओगे आए मिलो मुझसे। हे ब्रह्मात्मा, जसरी एउटा कुखुराले आफ्नो चल्लालाई जब त्यो चल्ला हुनुभन्दा पहिला त्यो अन्डालाई कसरी छोपेर राख्छन्, कति दिन छोपेर राख्छन्, न उनलाई भोक लाग्छ, न प्यास लाग्छ, न उठ्छन्, न सुत्छन्, न बसेको बसै। केही गरी उसको छेउमा गयो भने ऊ कराउँछ, ऊ चिच्याउँछ, मेरो सन्तान जन्मिँदैछ, म सन्तानलाई यसरी जन्माउँछु, म यो सन्तानको आमा बन्छु भनेर त्यो आमाले कति त्याग गरेको देखिन्छ। एउटा कुखुराले आफ्नो सन्तान पाउनलाई त्यो अन्डालाई, त्यो फुललाई कति छोपेर राखेको हुन्छ। त्यस्तै परमात्मा भन्नुहुन्छ, हे ब्रह्मात्मा, मैं छिपाऊं तुमको बैठी कदम पकड़ के, ये तुम इश्क से पाओगे आए मिलो मुझसे। म त तिमीहरूसँग वरिपरि नै छु, तर कसरी भुल्यौ त हामीले भन्दा ज्यू निदमे देखे सुपन यो पर्ज्याम ब्रजवधु जन। दुईजना सँगै सुतिरहेको, बेलुका 9 बजे सँगै सुतेको दुईजना साथीभाइहरू, एकजना एउटा सपनाको दुनियाँमा, अर्को अर्को सपनाको दुनियाँमा। कति घन्टा? अरे 10, 11, 12, 1, 2, 3, 4, 5 बजे 8 घन्टासम्म। अहिले हामी प्लेनमा चढेर जाने हो भने 8 घन्टामा कहाँ पुग्न सक्छौँ भन्दा 4 घन्टामा त मलेसिया पुग्छ, हैन? 9-10 घन्टा यानि 12-13 घन्टामा त हामी लन्डनमा पुग्छौँ भनेदेखि त्यो त्यतिका घन्टासम्म सँगै रहेर पनि सँगै भएन, साथमै विश्राम गरेर पनि सँगै भएन। किन भन्दा सँगै सुतेका साथीहरू बिहान ब्युँझिँदा ऊ अर्को सपनाको दुनियाँबाट आएको, ऊ अर्को सपनाको दुनियाँबाट आएको। तपाईँ हामी पनि अहिले परमधाममै रहेर पनि सपनाको दुनियाँमा त्यति घन्टा हराए जस्तै हराइरहेका छौँ। त्यसैले सुन्दर साथजी, आफूलाई यही एउटा मात्रै स्वरूप नठानेसेलाई अहिले भिजलमा खिच्दा अर्को स्वरूप पाउँछौँ हामीले। त्यस्तै गरेर एक स्वरूप एक तन अर्श माहे, दूजा तन सुपन, लैल फरामोसी बीच में भूल गए अर्श तन। एउटा शरीर हजुरहरूको परमधाममा छ, एउटा शरीर अहिले दाप्चामा छ। यो शरीर नजागी त्यो शरीर जाग्दैन।
यो शरीर नब्युजिकन त्यो शरीर नब्युजिने भएको हुनाले यो शरीरलाई पटक पटक ब्युजाइरहनु पर्ने, पटक पटक सुतिरहने, पटक पटक ब्युजाइरहनु पर्ने भएको हुनाले यस्तो सत्सङ्गहरू गरिरहनु पर्ने, कार्यक्रमहरू गरिरहनु पर्ने। तसर्थ म तुलसी नारायण बुवालाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यसरी श्रवण गर्ने अवसर दिलाउनुभयो र परमात्माको कृपा बर्सिरहोस्। आगामी दिनमा पनि यहाँले सम्झेको खण्डमा, यो मन्दिर परिवारले सम्झेको खण्डमा हामी सदाबहार हजुरको कार्यमा सरिक हुनेछौँ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। नमरी बाँचे परमात्माले साँचे फेरि हजुरहरूलाई भेट्नेछु भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु र एउटा मिठो भजनको साथमा म हजुरसँग बिदा हुन चाहन्छु र पूज्यवती माताजीले हजुरलाई चर्चा अमृत श्रवण गराउनुहुनेछ। र मैले क्षमा हिजै मागेँ बुवासँग, किनकि मैले सायद अरू कार्यक्रम भएको भए म लिने थिएन, तर मेरो आफ्नै मलाई आजभन्दा 15 वर्ष अगाडि च्यादर ओढाएर वृन्दावन गुरुजीले संरक्षक बनाउनु भएको आबु खैरनी मन्दिर, त्यहाँको संरक्षिकाको नाताले पनि भोलि वार्षिक भएको हुनाले वार्षिक मनाउनको निमित्त जानुपर्ने र झन्डा प्रज्वलन गर्नुपर्ने हुँदा म आजै राति त्यहाँ जाने भएको हुनाले हजुरसँग क्षमा माग्दै हजुरसँग बिदा हुन चाहन्छु। आगामी दिनमा हजुरलाई अवश्य दर्शन पाऊँ भन्ने राज्यसँग प्रार्थना गर्दै म अब आउने 6 गतेदेखि साली नदी आश्रममा 9 दिनसम्म सदाबहार राज्यकै 9 दिनसम्म राज्यकै कथा चर्चा श्रवण गराउनेछु र पाठ पारायण नै हुनेछ त्यहाँ 9 दिनसम्म। हजुर गाडी रिजर्भ गरेर एक दिन सवारी भइदिन हुन म हजुरलाई विनम्र प्रणाम गर्न टक्राउन चाहन्छु। हजुरहरूले चाहनुभयो भने सुन्नु दाइले बिहान भन्नुभयो, हाम्रो दाप्चाको, बसेरी गाउँको, तल हतियाको या यो माथिल्लो हतियाको या श्यामपाती कता कता सुन्नु साथहरू हुनुहुन्छ, सबै मिलेर एक गाडी भएर सवारी हुनुहोला। हजुर बस्न चाहनुभयो भने नि बस्ने ठाउँ व्यवस्था हामी मिलाइदिन्छौँ। यदि हजुरलाई आउनु फर्किनु पर्ने भए पनि बिहानदेखि बेलुकासम्मको भोजन व्यवस्थापन सबै त्यहाँ तयारी हुनेछ। हजुर सबैजना आइदिनुहोला। हजुरको माया र हजुरको श्रद्धाले बनेको धाम त्यो मन्दिर भवन भएको हुनाले हजुरको बिना अधुरो र अपुरो छ र हजुरको पाउ कष्ट टेकियोस्, हजुरले पाउ कष्ट गरिदिन हुन अनुरोध गर्दै म पूज्यवती माताजीलाई पनि एक दिन सवारी भइदिन हुन आग्रह यहीँबाट गर्दै म हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धामवासी आत्मा की, समस्त सुन्दर साथ की, त्रिदिवसीय पाठ पारायण की, प्राणी मात्र की प्रणाम। सुन्दर साथी आइसक्यो है, हजुरहरू सबैजना आइदिनुहोस् है साँखु साली नदीमा। यति भन्दै म बिदा हुन चाहे। प्रणाम।
साह्रै रमाइलो भक्त साह्रै रमाइलो, साह्रै रमाइलो भक्त साह्रै रमाइलो, 25 पक्षी परमधाम साह्रै रमाइलो, हे 25 पक्षी परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो भक्त साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, 25 पक्ष परमधाम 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 साह्रै रमाइलो। रङ्गमहल चौताराको तिनैतर्फ घेरी, रङ्गमहल चौताराको तिनैतर्फ घेरी, अन्न बनाएका छन् कयौँ थरी थरी, अन्न बनाएका छन् कयौँ थरी थरी। त्यसै वनका दायाँ बायाँ तिन तिन वन, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। साह्रै रमाइलो भक्त साह्रै रमाइलो, ए साह्रै रमाइलो भक्त साह्रै रमाइलो, ए 25 पक्षी परधाम साह्रै रमाइलो, ए 25 पक्षी परधाम साह्रै रमाइलो। साह्रै रमाइलो भक्त साह्रै रमाइलो, साह्रै रमाइलो भक्त साह्रै रमाइलो, हे 25 पक्षी परधाम साह्रै रमाइलो, हे 25 पक्षी परधाम साह्रै रमाइलो, हे 25 पक्षी परधाम साह्रै रमाइलो। सात घाटका पूर्वपट्टि जमुना।